पड्क्यो हो नि। वाह, कस्तो दामी च्याउ, कस्तो राम्रो। यहाँबाट हेर्दा त सेम रहेछ।
त्यही त भनेको। रुख हो फेरि यो।
भनिदिने हो।
आउ के को भनिदिनु भनेदेखि त्यो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज हामी बुढाबुढी भएर जाँदैछौँ। कहाँ जाँदैछौँ अनि कहाँ जाँदैछौँ भन्दा मदनको बेस्ट फ्रेन्डको घरमा जाँदैछौँ। अनि उता अर्घाखाँचीतिर हो। भर्खर खानासाना खाएर अनि जाँदैछौँ। कतिखेर पुगिन्छ त्यो म वहीँ गएर देखाउँछु। साथमा हुनुहुन्छ मेरो ह्यान्डसम बुढो।
ल ल।
हामी ठ्याक्कै बाख्राछेडा आइपुग्यौँ। अब बाटो कस्तो छ हेरौँ। मास्क सास्क केही लगाइएन क्या। हामी चाहिँ बजारमा थोरै काम थियो अनि त्यसपछि काम भ्याएर हिँडिसक्यौँ। हामी यहाँ कहाँ आयौँ? अर्घाखाँची जिप पार्क आइयो। अब यहाँदेखि अनि स्टप जान्छ। 30 मिनट, 30 मिनट होइन 45 मिनट लाग्छ भने। ओए के हो, बादल लाग्छ आज त। टाइम चाहिँ 45 मिनट लाग्छ भने नि, तर कतिमा पुगिन्छ?
कति खै कति बज्यो, कति मिनट?
12:17 भयो, 19 भयो त, 12:19 भयो।
बिसै मानौँ न।
20 मानौँ। अब कति 1 बजी पुगिन्छ।
पुगिन्छ हौ।
मलाई 2 घन्टा लाग्छ जस्तो लागेछ। ल हाम्रो तम्घास बजार पनि देखियो यहाँबाट। नेट आइपुग्यो। यहाँ यो नेटाको गेट यहाँबाट सर
कुन नेता? कुन नेता?
यताबाट ट्री हाउस जाने यताबाट, अनि यताबाट लाग्छौँ हामी अर्घाखाँची। ओहो नि यो चाहिँ अर्घाखाँची र गुल्मीको सिमाना है। यो साइड अर्घाखाँची पर्यो। हामी चाहिँ देउरालीबाट कता आयौँ? लेफ्टतिर आयौँ। राइटबाट रङगाडी जाने बाटो हो, अनि लेफ्टबाट फेरि यता माधवको घरतिर आउने बाटो। तलतिर पनि त रहेछ नि बाटो, मोटर बाटो तलतिर पनि।
कहाँ कति
ल हामी त कहाँ आइयो? नयाँ नयाँ बाटो, नयाँ ठाउँ, नयाँ मान्छे।
फेरि नयाँ बाटो हो।
हजुर कहाँ उतातिर चाहिँ गएको थिएँ, त कहाँ थिएन। ल ओ मन्दिर पो रहेछ। पुराना पुराना घरहरू कहाँ आइयो थाहै भएन हामीलाई। यो पुरानो घरहरू
भयो।
यो छ त अझै। यताबाट यता। ओहो घर त डेन्जर रहेछ नि, तर कोही नबस्ने रहेछ। ल
उता पनि जानु मिल्छ र?
खै
यतैबाट जाऊँ न।
ल हामी चाहिँ यहाँबाट। ओए कस्तो राम्रो। हामी चाहिँ ओहो ठ्याक्कै घर पुगिन्छ।
घरदेखि हिँड्नुपर्छ क्या,
ओहो कस्तो ओह्रालो, यस्तै लर्केला। यस्तोमा फेरि लास्टै लर्किन्छ के।
बाटो छैन क्या यता।
पानीको कुवा सबै त्यता जस्तो छ है, मगरमच्छ जस्तो।
छैन क्या बाटो यता।
चाहिँ लगभग आइपुग्न लाग्यो,
भन्छन् र कता छ यहाँ आइन्छ।
आइपुग्न लाग्यो भन्छन् क्यारे। हामी त कता पिच रोडै रोड आयौँ के अरे, कता हो कता हो, तर यहाँ पिच हुँदै रहेछ अझै बाटो।
त्यस्तो भइसक्यो अरे।
ओ यो मन्दिर ओ देख्दैछ नि, कति तले मन्दिर अरे, कति तले मन्दिर अरे यो? 12 स्कुल रहेछ यहाँनिर। ओ त्यो मन्दिर 12 हो कि 13 तले तारा खसे मन्दिर।
तारा खसे मन्दिर हो क्या।
तारा खसेको उस पनि छ। वा कस्तो दामी नास्पातीको रुख होइन र, हो कि होइन?
हो
हामी ठ्याक्कै बाटोमा आइपुग्यौँ। झर्ने त होला नि कि तल अझै?
त्यहीँनिर माधव पनि आए।
ए माधव
कतापट्टि राखौँ यसलाई?
हिँड्दै भेट्न आएको।
त्यहाँ राख घरमा।
ल यहाँबाट अब हिँड्दै जान्छौँ यता माथितिर।
1 घन्टा लाग्छ। देख्यौ कति टाढा पछि आयो नि माधव। हामी स्कुलनिर आउँदाखेरि तिमी हिँड्न लाग्छ भने
कति टाइम लाग्छ हिँड्दै?
धेरै लाग्छ
यता त धेरै टाढा रहेछ क्या। ल हामी हिँड्दैछौँ यहाँ। मैले एउटा नयाँ चिज देखाइदिन्छु क्या, भैँसीको नाक।
जस्तै
सेम छ।
कहाँ सेम छ?
छ त नि।
यहाँबाट हेर्दा त सेम रहेछ।
त्यही त भन्ने रुख हो फेरि यो।
रुख के को रुख र यो? ल खै आयो। यो पानीको ट्याङ्की होइन र यो, पानीको ट्याङ्की। हामी चाहिँ घरबाट निस्क्यौँ पात खोज्नको लागि। यहाँ कोदो,
तिहारको लागि पाइन्छ अरे भनेर
यो होइन ओरिजिनल कोदो,
सबै ओरिजिनल त हुन्छ।
यो त अर्कै छ त।
यो के हो माधव? यस्तो के हो? होइन त अर्को
कोदो
होइन, अर्को डल्लो हो को त।
हो, हिमाल देखेछ है भन्न मिलेन।
हिमाल देखिया।
कोदो बारी।
कमेन्टमा लेख्नु।
ए यो कोदो, यो कोदो कि के हो कमेन्ट गर्नु ल, को कोलाई थाहा छ।
यो त कोदो यिनी डल्ला हुनुको यो होइन होला कि, फुलेको होला क्या यो। यो फलेको, यो फुलेको होला क्या।
यो झारो लाग्यो, नफल्नेवाला कोदो होला नि। ऊ यो पनि के हो, तोरीबारी फुल्यो भने कस्तो हो। यहाँ आएर टिकटक बनाउने।
यो त त्यही जस्तो लागेको, यो ठुल्ठुलो रुख जस्तो लागेको मलाई।
हामी हिँड्दैछौँ अझै यहाँ कटुस टिप्न जान लागेको हामी, पाइन्छ कि नै। कागती भेटा लिएर आएको छु एउटा कागती। दुईजना अगाडि अगाडि हिँड्दैछन्। र यहाँ के अरे पारी रैदी रैदी। ओ यो रेसुङ्गा, रेसुङ्गाको डाँडा, कस्तो राम्रो आकाश।
थोरै लौ चाख्न।
पाकेको छैन, पाकेको खोइ यसको त दही हुन्छ न,
मिलो हुन्छ, म त खान सक्दिनँ।
यस्तो दही हुन्छ कि यसको अझै बाक्लो हुन्न र।
हुन्छ र पग्लिसक्यो त नि अब।
खान्न त नै
छैन क्या अमिलो? ल त
रियाक्सन
को अमिलो छैन भन्दै।
खै तिम्रो रियाक्सन?
ल माधवले खाऊ।
रियाक्सनमा फुल खान पर्यो, म त सक्दिनँ।
ए गाला दुखो।
ल यो फुल खाएको रियाक्सन खिचौँ।
अमिलो हाले
म त खान्न, म त
उयो थुकिन्छ,
ल ब्लर गर्दै
रियाक्सन ननिकाली होइन।
रियाक्सन, नो रियाक्सन। ल लाइट वर्क नो रियाक्सन।
तर यो त लास्टै अमिलो हुने रहेछ। आयो।
अमिलो हुन्न भन्थ्यो त। ओहो कति नजिकै रहेछ, कति धेरै फले। ऊ यहाँ कति धेरै फले है। ए ओइ लाग्लै
ओ
झऱ्यो, झार्दैछन् माधवले। अमला टिपेर भ्यायौँ। यहाँ फुल बाटैभरि फुली।
तर बसा छ यो गनाउने फुल, नामै गनाउने फुल हो।
उस जस्तो पर्फ्युम जस्तो हो होइन,
एउटा मलाई फेरि गनाउँछ कि यस्तो।
पकेट पर्फ्युम जस्तो। सुँघ त अम्लो उस जस्तो त्यो लक्स साबुन जस्तो होइन।
बसाउँछ है, कस्तो राम्रो। यो घरमा लगेर रोप्ने भने हुन्छ कि नै?
खै मैले त देखेन यस्तो घर रोपेको त।
ए रहेछ, कति धेरै रहेछ त बाटैभरि। कस्तो राम्रो दामी। ल हामी हिँड्दैछौँ अझै यहाँ, तर कसको घर आइपुग्यो। भकिमलो त यति धेरै पाइने रहेछ यहाँ भकिमलो। ओहो वाह, फुल पसल छ यहाँ। ओहो कस्तो दामी। ओहो क्या डेन्जर देखेछ। मैले यहाँ नयाँ चाउचाउ भेटाएँ कि, प्रिमियम भन्ने नयाँ चाउचाउ। हजुर पर्यो पैसा, पैसा पर्यो कि नै?
म त हेर्न
माधवकोमा पर्यो।
खाली खै
बुक लास्टमा
कस्तो राम्रो। ओ पात।
बात टिप्न लाउनु हो।
त्यतिकै डुल्न
कसको घर थाहा छैन, मान्छे बस्ने रहन्छन्। त्यहाँबाट यस्तो छ बेलौतीको हालत। बोक्रा चाहिँ कस्तो मिठो छ, खायो
बहुत जस्तो
बुझ्छ। बोक्रा त फेरि कस्तो मिठो छ। चौपारीमा आइपुग्यो यहाँ, मदनहरूले भनेको चौपारीमा। ए यो चौपारी यहाँ कस्तो राम्रो फुल भेटाएँ कि मैले। ओहो कस्तो राम्रो देखेछ यहाँको, फेरि भ्यूै कस्तो दामी देखिने क्या। ओइ धन्न लड्केको बुकी फुल, बुकी फुल, बुकी फुल। हामी यहाँ चौपारीमा आएर यहाँ नास्ता खाँदैछौँ, चटपटे बनाएर नास्ता खान हामी यहाँ एक घन्टा हिँडेर आइयो।
तल अनि त्यहाँ कटुस पाइन्छ नि त, ऊ त्यो
छैन कटुस
ऊ त्यो फोक्रे
यो रुख म जान्न, त्यो घर लिएर आइज, म यहीँ बस्छु।
हिँड्न पर्छ क्या बल्ल पो।
खाजासाजा खाएर यहाँ कटुस टिप्ने झरेको यही बाटोमा
काँडा हो यो त,
छ होला नि यसभित्र। ए ए हैछ, सानो छ है तर खुब आफू अगाडि गएर आफ्नो आउनु खोज्ने रे।
गरम हुन्छ उचालेर। यस्तो यस्तो हल्लाउने, यसो गर्ने अनि गरम हुन्छ क्या।
खै कति भेट्यो
जम्मा दुईटा माधवले धेरै भेटाएछन्।
यो प्लास्टिक जो छ नि, यो प्लास्टिक भराउने रे। खै भेटिँदै भेटिन्न, एउटा पनि नै, एउटा पनि भेटिन्न। कहिले प्लास्टिक भराउने हो?
आफ्नो आफ्नो प्लास्टिक भर्ने।
मेरो त हेर्दा हेर्दै आँखै पिरो भयो।
मेरो सबभन्दा ठुलो प्लास्टिक मेरो छ।
खै कति बनायो? ए यो मान्छे त मस्ती बनायो।
त्यहाँबाट छ क्या मस्त, हेर न कति छ।
खै माधवले खै कति बनायो? यिनले मस्ती बनायो। चारवटा कि पाँचवटा?
जम्मा यहाँ रही।
ए मेरो त फेरि ठुल्ठुलो छ नि यस्तो।
मेरो त ठुल्ठुलो हो।
च्याउ कस्तो राम्रो। हामी के अरे कटुस खोजेर पनि माथिल्लो चौतारीमा आएर बसेछौँ। नाप्न लाग्छन् कसको धेरै भनेर। म्याडम सबभन्दा धेरै त मेरो रहेछ है। देखा त माधव मदन मेरो।
कसको धेरै? मेरो धेरै रहेछ न। माधव मस्तै भट्टा भन्थ्यो त। कस्तो धेरै छ भन्थ्यो। को विनर?
म
अमृता विनर। ल अमृतालाई पुरस्कार, विनरलाई यो एकेनलाई पुरस्कार।
मेरो फेरि ठुल्ठुलो छ के अरे। गर्मी भयो कस्तो। यहाँ चिउरेको पात टिप्न जानु लाग्छन्। ए रुखमा चढिसक्यो। यहाँ माधव गर्मी भएर। ओइ भाँचिलाई रुख। ओइ आउनु कि भाँचिला रुख। ओइ ओइ यो मान्छे त भनिदिने हो।
आउ के को भनिदिनु भनेदेखि त्यो पुरानो
यस्तो राम्रो राम्रो टिपेछौँ हरियो।
यो होला क्या न पुरानो, त्यो त नयाँ हो।
ल अब प्लास्टिकमा हाल्छौँ। अझै टिप्ने हो।
उल्टो गर्नुपर्छ क्या।
पुग्यो
यतापट्टि होइन,
त। हामी फर्किसक्यौँ, बाटोमा हिँड्दैछौँ, घर जान लागेको। तब यहाँ छ के प्लान्ट जस्तो।
कहाँ गएर आइयो?
डुलेर आएको तल।
कहाँ?
तलसम्म गएको।
ए नि त्यति हो,
थोरै चाहिएको थियो, त्यही भएर।
छोडेको हो, मस्ती हो भनेर आउँछ घर आएको।
ए सान्छु
ल हामी घर आएर यहाँ चिया खानु लागेको। त्यसपछि चिया खाएर भ्याएपछि उहाँ माधवको कपाल काट्न जाने हो। कता जाने?
बजारमा
बजारमा। बजारमा होइन, यहीँ छ नि त। यी यहाँ कपाल काट्ने मान्छे यहीँ भएपछि
ए होम डेलिभरी।
गुरुदेखि अर्को
सुविधा, होम डेलिभरीको सुविधा पनि छ है।
भन्न भएन।
अन्त चिया खान्छौँ अनि त्यसपछि जान्छौँ कपाल काट्न। अनि घरतिर सुकिन पर्छ, रात पर्छ नै भने। हामी चाहिँ अब कामसाम भ्याएर माधवको कपाल काटेर यहाँ कपाल ऊ ह्यान्सी भछन्।
खाजा साजा खाएर
ह्यान्सी भएर भैलो खेल्न जाने अरे के। भैलोमा लभ पार्ने भए माधवले, हो कि नै?
होइन होइन, त्यस्तो त
भैलोमा लभ पर्छ नि धेरै मान्छेहरूको। तर हामी चाहिँ उस भइसक्यो, अब लभ पार्दैनौँ, माधवले पार्दैनन्। केटाकेटीको उस हो के।
यो त धनियाँ है, होइन काँडे धनियाँ।
अनि यहाँ
ए बाटोभरि हुने रहेछ यस्तो, हेर त।
ए युज गर्छ भने
कोसेली बोकेर अब घर जान लागेको।
झरेपछि यस्तो जङ्गलभरि हुने रहेछ नि त।
रात पनि पर्न लाग्यो, त्यही भएर छिटो छिटो चिसो हुन्छ नि त आजभोलि, त्यही भएर दुईटा नाक, त्यो भएर छिटो छिटो गएर घर जानुपर्छ।
लगाएको हो।
आजभोलि छिटो छिटो रात पर्छ।
के को नाक देखेको नि
अनि ऊ त्यहाँ कस्तो सम्म बारी हो, ऊ त्यहाँ कस्तो राम्रो।
ओ सानो सूर्य हेर त, देखेछ यति रातो।
अह यहाँ त देखेको छैन, मैले त देखेँ, क्यामेरामा देखिनँ।
ओ त्यहाँ चाहिँ छ, क्यामेरामा देखिएन।
हामी चाहिँ बाटोमा निस्किसक्यौँ। यहाँ अब तिनजना छुट्टिन लागेको।
छुट्टिने बेला छुट्टिनै मन लागेन हो क्या लास्टमा त। जान्छौँ होइन, फेरि भेट्दै गरौँला होइन।
ल एन्ड चाहिँ गर्नुपर्छ लास्टमा। त्यसरी म त यसरी
अमृताले चाहिँ गर्दैनौ। ल जान्छौँ, फेरि भेटौँला है। ल दुःख दिइयो तिमीलाई कता कता लुलाइयो।
राम्रोसँग उहाँ उस डुलाइयो होइन धेरै।
रमाइलो भयो जान। मान्छेहरू
ल
सुतिरहेको थियो होला होइन, सुतिरहन्थ्यो होला होइन। एकचोटि छोपिदियो त्यसलाई।
टाइम पास भयो।
एक्लै
ह्याप्पी तिहार।
Bye bye, happy Tihar.
खै ह्याप्पी तिहार भने
ल ह्याप्पी तिहार, फेरि हेर्नु चाहिँ गरौँ लास्ट ह्याप्पी तिहार होला।
Happy Tihar.
ल राम्रोसँग तिहार मनाऊ।
यो के यहाँ राख्ने हो?
होइन, यिनको काखमा राख्नु
दुईटै
त्यो त सानो त झुन्डाउनु पर्छ क्या हो।
सानो झुन्डाउनु
हो, खस्छ होला।
ल
चाहिँ
हुन्छ।
ओहो, हामी त हरियै भएर जान लाग्यौँ त,
दुलो पार्ने।
पात बोकेर जान लाग्यौँ। महँगो चिज तिहारको लागि।
ल गयो है माधव, अब कहिले भेट्ने?
ल गयो बस्यो, बाई बाई। नाम थाहै छैन यहाँ, उस बाटो ब्लक भएर बसेछ। ए एकछिन यहाँ टाइम लस भयो नि हाम्रो। त्यहाँ माटो निकाल्न लागेको रहेछ, त्यही भएर एकछिन टाइम लाग्यो के। जाममा पर्यौँ नि हामी यहाँ आएर, झन् छिटो जाने भनेको त झन् ढिला हुने भयो। ए त्यो सानो फुच्चा खस्यो अरे त्यहाँबाट। ला बाटो उता माथिबाट जानुपर्ने रहेछ।
आइसकेन माथिबाट।
सिस्नो हो यो पुरै।
पाती हो।
ए कति
ऊ देखि निस्केको देखियो,
अँ
हातले तान्दाखेरि फुस्केको के भएको?
बिचरा। बाटो खुलिसकेको छ यहाँनिर, कति धेरै लाइन लागेछन् मान्छेहरू नै, गाडी बाइकहरू। हामी चाहिँ लाग्यौँ अब घरतिर। लास्टै रात पर्छ के हो, बाटो देख्दिनँ के हो। ए अरूभन्दा नि बाटोमा उस बाघको डर हुन्छ के। तमघास आइपुग्यो, तमघास। ए भैलो खेल्न हिँडेछन् के हो मान्छेहरू। आछु नि बरै। ओहो फाइनली छिटो त आइयो, तर आजभोलि छिटो रात पर्ने भएर हो के। कस्तो हो र मान्छे पनि पड्क्यो नि।
यो
म त त्यो झिलिमिली टाँगेको होला भनेर हेरेको त पड्किन्छ है लास्टमा त।
देखि थियो
अँ क्यामेरामा पनि देखेछ अलिअलि।
जाने
मेरो त सिगान चोयो क्या हो बुढो मान्छे।
कता जाने?
अँ यतैबाट। फाइनल्ली आयो आयो आयो। हो यता त पुरै झिलिमिली।
उति यता नि हेर।
ए हुन्छ, हामी घर आइपुग्यौँ। मदन चाहिँ गइसके उता पटाका पड्काउन, म रुममा आएको भर्खर कपडा सपडा चेन्ज गर्न। ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like comment share and subscribe गर्न नबिर्सनु होला भन्दै ह्याप्पी तिहार सबैजनालाई, राम्रोसँग तिहार मनाउनु होला, पटाका धेरै नपड्काउनु होला भन्दै see you next video. Okay, bye bye.